हामी चाहिँ खास गरी चाहिँ अब हाम्रो यो पिएफको विषय पनि हो।
हजुर।
पिएफ चाहिँ हाम्रो यो डबल डबल पिएफ कटाइले गर्दा चाहिँ अब हाम्रो चाहिँ डबल पिएफ नकाट्नु, एउटा मात्रै काट्नु भनेर चिठी दिँदा चाहिँ मालिकले चाहिँ अब अनदेखा गरिदियो। अब कहिलेसम्म काट्ने भनेर त्यो पनि अहिलेसम्म प्रुफ दिएको छैन। त्यसकै लागि पनि हो। हाम्रो यो जोइनिङ डेट पनि मिलेको छैन। कहिले कहिले अगाडि अगाडि हिँडेको बगानमा मान्छेहरू होइन, कोही 2012, कोही बेला 7, कोही 10 त्यस्तो बनाइदिएको छ क्या।
त्यसको लागि।
मिटिङतर्फ चाहिँ अब यहाँको हाम्रो साहेबहरूले चाहिँ केही नगरेको विषयमा चाहिँ अब उहाँहरू नै आएर फर्केर गइहाल्नुभयो। अब सिधै गएर बागडोग्रा अफिसमा गएर चाहिँ कुराकानी गर्ने, त्यहाँ पनि मिलेन भने हाम्रो दाजुभाइहरूले केही न केही उपाय त लाउँछु भन्नुभएको छ। अब बगानमा राम्रोसँगले हामीले भने जस्तो माग सबै पुरा गरिदियो भने चाहिँ बगान चलेको चाहिँ राम्रै हो हाम्रो लागि चाहिँ। के चाहिँ अब भन्नु पर्यो उहाँहरूले।
सबैजना मालिक पक्षले अहिले हेरिरहनु भएको होला, तर निस्केर यहाँनिर सबैजनालाई जनाउनु पर्यो, डिटेल्स कुरो यो हो त्यो भनेर बताउनु पर्यो। उनले अब हामी नै 2017देखि लागेको हो काममा चाहिँ, तर हाम्रो जोइनिङ चाहिँ 2022देखि छ, 22देखि छ। अरू पनि त कतिजना मान्छे 9देखि लागेको छ, 7देखि लागेको छ, उनीहरूको 21 छ, 19 छ। त्यो सब भएर चाहिँ अब हाम्रो पेप मिलेको छैन, डबल डबल काट्दैछ। त्यही पैसाले अब हामीलाई नानीहरूदेखि लिएर इतिहास घरको परिवारदेखि लिएर बिहा होस् मर होस् सबै हेनतेन मिलाउनु पर्छ। तर त्यति पैसाले हामीलाई त पुग्दैन। 15मा 2200 आउँछ, कसैको 2500 आउँछ। सिधा काममा हिँड्यो भने, हिँडेन भने त्यो पैसा पनि आउँदैन, काटिएर आउँछ। अन्त त्यति पैसाले त अब हामीलाई त पुग्दैन। हाम्रो घर परिवार चलाउनु हामीलाई धेरै गाह्रो भइरहेको छ। मिटिङ चाहिँ बागडोग्रामा हुन्छ भनेर चाहिँ दाजुहरूले भनिरहनु भएको छ होइन। अब हामी पनि जान्छौँ होला। अन्त अब त्यहाँनिर के डिसाइड हुन्छ, डिसाइड भएन भने कि यो उयो चाहिँ अब लामै हुन्छ कि, त्यो प्रोसेसमा छौँ हामी चाहिँ।
अब आन्दोलनमा आइसकेपछि लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ।
तर लामो पनि हुनसक्छ होइन, तर हामी चाहिँ यसको निचोड नभइन्जेलसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी नै छ।
हजुरको नाम?
मेरो नाम चाहिँ जया रसाइली हो। म कुटुङ, यही कुटुङ बगानको वर्कर हो।